कहाँ जाँदैछौँ आज?
श्याम मन्दिर।
श्याम मन्दिर। Okay guys, we are going to Shyam मन्दिर। यो चाहिँ विराटनगरमै छ। अनि अब यहाँबाट अटो रिक्सा समाउने अनि त्यसपछि जाने। Let's go. यो मेरो कालो मुजी सालो। यहाँ जुत्ता र चप्पल राख्ने ठाउँ छ। जस हामी श्री श्याम मन्दिर आइपुग्यौँ विराटनगरको। अनि म, मेरो बुढी अनि मेरो भाइ र सालो छ यहीँ। जस रातिको भ्यू चाहिँ यहाँ बबालै आउँछ। अनि अब न्युली म्यारिड हामीहरू, अनि त्यसपछि यसो मन्दिर हुन्छ नि, अब मन्दिरहरू गइराख्दा राम्रो होला कि भनेर आएको। के छ बुढी? ओहो, मेरो बुढी। हेलो भन्दै सबैमा। यो चाहिँ अखण्ड ज्योति दीप हो। यो चाहिँ बल्या बले हुन्छ। मजा आयो एकछिन त्यहाँ लोभेर। अब म चाहिँ यहाँ बुढीको फाइनल इक्जाम भएको कारणले विराटनगर आएको थिएँ। अनि अब बुढी पनि यहीँ बसिरहेको छ। अनि उसले चाहिँ श्याम मन्दिर जाउँ भनेको थियो। रमाइलो भयो तिमीलाई? हामीले सुज चाहिँ यहाँ राखेको थियौँ। अनि प्रसादको लागि चाहिँ यहाँ आँगन स्विट्सको एकदम राम्रो खाले पेडाहरू पनि पाउने रहेछ। चप्पल निकाल्दैछ उसले। अनि जोस यहाँ एकदम पिसफुल नै इन्भाइरोमेन्ट। हजुर, हल्का फुल्का। जस भाइहरू चाहिँ भित्रै छन्, फोटोसोटो खिच्यो होइन। अनि बाहिरबाट चाहिँ यस्तो दामी सिनेरियो छ है। जस मलाई रमाइलो लाग्यो, एकदम पिसफुल छ। यो चाहिँ मेरो सालो हो, अलिकति कालो छ तर जे भयो नि मेरै सालो हो। जे होस्, मन्दिर चाहिँ एकदम शान्त बबाल रहेछ होइन। अनि आजको मौसम पनि एकदम बबाल नै देखिरहेको रहेछ। यो चाहिँ एकदम मैले चाहिँ अहिलेसम्मको लाइक तराईतिर अर्गनाइज मन्दिर नै लाग्यो। भित्र भजन सजन चलिरहेछ होइन। एकदम पिसफुल नै छ इन्भाइरोमेन्ट, बस्न ओर्नलाई त्यो रोकटोक छैन, आनन्दले आउनुहोस् बस्नुहोस्। अनि if you are coming to Biratnagar, like यो चाहिँ एकदम टु गो टु प्लेसमा राख्दा नि भयो, एकदम भाइबी छ होइन। सो गाइज, अहिले चाहिँ म विराटनगरमा छु होइन। अनि it's really nice place. काठमाडौँभन्दा चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर लाइक डाउन छ, तर एकदम बबाल छ। अनि स्ट्रिटहरू एकदम सफा सफा छ। Welcome to vlog guys. हाम्रो चाहिँ बिहेपछि यो पहिलो भ्लग हो होइन। अनि यो चाहिँ मेरो बुढी, अनि उसको एक्जाम थियो, अनि त्यही भएर we are here at Biratnagar. अनि एकदम मलाई चाहिँ विराटनगर लाइक एकदम बबाल नै राम्रो, जनकपुरभन्दा चाहिँ राम्रो, किनकि जनकपुरको लाइक म जनकपुर पनि बसेको छु नि त, एकदम फोहोर त्योभन्दा बसेको छु इन the sense गएको छु, I know the place. अनि त्यो फोहोरहरूभन्दा अनि काठमाडौँको क्राउडभन्दा चाहिँ विराटनगर चाहिँ मलाई एकदम बेस्ट नै लाग्यो। Like this is the very first time म विराटनगर आएको, तर मलाई एकदम बबाल नै लाग्यो यहाँको इन्भाइरोमेन्टहरू। अब हामी चाहिँ अलिकति भित्र यहाँ नजिकै श्याम मन्दिर छ, अनि त्यहाँ आएको थियौँ। अनि जे होस्, यहाँ सिटीहरूबाट 30 रुपिस लिने रहेछ। अनि त्यो मन्दिर पनि एकदम सफा अनि भाइबी हुन्छ नि, त्यहाँ जाने बित्तिकै बसेर एकदम मन खोलेर आनन्दले बस्न पाए आनन्द हुन्छ, त्यस्तो लाग्छ है। अनि त्यो मन्दिर एकदम कुल छ। अनि साँझको भ्यूको लागि हामी चाहिँ वरिपरि डुलिरहेको छौँ अहिले, किन भन्दाखेरि नाइट भ्यू चाहिँ एकदम बवाल नै आउँछ क्या त्यहाँको श्याम मन्दिरको। सो त्यही भएर अब यसो फोटोसोटो खिच्ने। अनि प्रायः जसो we are newlyweds as you guys know. अनि हामी भर्खर बिहे भएको हामी चाहिँ अब प्रायः जसो सक्दो मन्दिरहरू जान खोजिरहेछौँ होइन, इन्स्टेड अफ लाइक क्याफे साफे यताउता भन्दा। त्यही भएर जोस हामी साँझसम्म कुरिरहेको थियौँ यहाँ होइन, त्यो नाइट भ्यूको लागि। अनि एकदम बवाल नै देखिरहेको छ, एकदम वर्थ it भयो मलाई चाहिँ। अनि म वरिपरि देखाइदिन्छु तपाईँहरूलाई। यो मन्दिर चाहिँ यहाँको माडेहरूले म्यानेज गरेछ है। अनि देख्न सक्नुहुनेछ, एकदम सफा लाग्यो मलाई कम्पेरिङ टु लाइक त्यो जानकी टेम्पलभन्दा त कम्पेयर गरेर। इभन त जानकी टेम्पल वर्ल्ड हेरिटेज साइटमा के अरे अहिले राख्नु लाग्छ जस्तो कुरो चलिरहेको थियो, बट स्टिल त्यो त्यस्तो राम्रो चाहिँ भएको छैन। अनि यो चाहिँ एकदम वेल म्यानेज देखिरहेको छु मैले। अब पानी खाने पानीदेखि लिएर त्यहाँ हात धुने ठाउँहरू पनि हुन्छ नि, इभन लाइक सोपहरू पनि, साबुनहरू पनि थियो। एकदम मलाई खुसी लाग्यो त्यो। अनि मैले कतै पनि फोहोर देखेको छैन। अनि नाइटको भ्यू चाहिँ झन् एकदम बवाल। अनि यहाँ कुनै फेस्टिभलहरू हुँदाखेरि चाहिँ सायद कृष्ण जन्माष्टमीमा सजाउँछ होला। मैले भिडियोहरू देखिरहेको थिएँ टिकटकमा, एकदम दामी थियो। अनि हल्का फुल्का लिएँ। अनि अब चाहिँ यही नै थियो, बिचमा खाजासाजा खाइयो। अनि त्यसपछि कति धेरै मैले चाहिँ बिहेको अनि टोरन्टोबाट आउँदाखेरिको सबै भ्लगहरू बनाउने भनेको थिएँ। अनि हल्का फुल्का बनाएको पनि थिएँ, तर अनफर्चुनेटली त्यो मेरो क्यामेराबाटै सबै डिलिट भयो। सो अब चाहिँ अपकमिङ डेजहरूमा I make sure कि म बनाउने छु। अनि मेरो लाइफको लाइक एक्सपिरियन्सहरू भनौँ न सेयर गर्नेवाला छु। सो that अब लाइक मेरो कोही साथीभाइ नै अथवा जुनियर नै छन् अथवा कोही छ भने लाइफले लाइक हामी मर्नुजेलसम्म नै सिकि नै रहेको हुन्छौँ क्या सबै कुराहरू एकअर्काबाट। सो I'm just teaching, like म आफै learning, I'm sharing the process of my life. अनि let's get grow together, let's get together होइन। अनि जे होस् मैले सोचिरहेको छु अब आउने दिनहरूमा चाहिँ म अलिकति राम्रोसँग भ्लगहरू बनाएर, अनि अब टोरन्टो पनि मैले 3 वर्ष बसेर क्यानाडामा अब यहाँ फर्किएको छु। अनि I'm planning something different. मलाई त्यस्तो खासै बस्न नि मन थिएन त्यहाँ। अनि I don't like म फर्किन्छु फर्किन्न, सो let's चाहिँ के हुन्छ। यो चाहिँ विराटनगर हो। We are going to Dreams Garden, यहाँ अगाडि नजिक छ। अनि के अरे यहाँ सिटी राइडहरू अटो रिक्सा जस्तो हुन्छ, अनि त्यसले चाहिँ हामीलाई पुऱ्याइदियो। अनि जे होस् त्यो मेन रोडबाट चाहिँ 70-80 रुपियाँ भन्दा थियो, अनि हामी तिनजना भएर 150 रुपिस कति लियो। अनि त्यसपछि अहिले चाहिँ लाइक 20 मिनट्सको राइडपछि हामी अलिकति भित्र आइपुगेका छौँ होइन। अनि भित्रको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ, एकदम चिल लागिरहेछ। अनि एकदम मलाई त एकदम रमाइलो लागिरहेछ, किनकि म एकदम भेरी फर्स्ट टाइम विराटनगर आएको हो। अनि मेरो लागि चाहिँ एकदम सबै कुरा एक्साइटेड अनौठो नै भइरहेछ, नयाँ नौलो। अनि त्यो एकदम मलाई खुसी पनि लागिरहेछ लाइक नेपालहरू यस्तो सिनेरियोमा डेभलप भएको देखेर। किनकि मैले यहाँ हस्पिटालिटी नेपालमा पनि हस्पिटालिटी इन्डस्ट्रीहरू अलिकति धेरै नै ग्रो भइरहेछ। मैले कति धेरै होटेलहरू 5 स्टार भयो, क्याफेहरू होइन, अब स्कुल कलेजहरू सबै देखिरहेको थिएँ। अनि जस्तै भित्र पनि अहिले देख्न सक्नुहुनेछ रोडहरू बनेको। सो एकदम यो कम्फर्टेबल जोन भनौँ न, एउटा ट्रान्सपोर्टेसनको लागि पनि इजी बनाइदिएको छ। अनि सिन्स लाइक टु हट, अहिले चाहिँ तराईमा अब गर्मी नै छ यो महिना असारको 20 गते। अनि हामी चाहिँ अब स्विमिङको लागि जाँदैछौँ। अनि केटाहरू दुईजना अगाडि छन्, स्लिपरमा छु म। हामी चाहिँ आइसक्यौँ के अरे स्विमिङको लागि। अनि this is Dreams Garden. अनि केटाहरूले चाहिँ उहाँ अब बिलहरू पेमेन्ट गरिरहेछ के कस्तो। अनि जस स्विमिङ गर्ने, अब यहाँ खाजासाजा खाने के कस्तो हुन्छ। अनि let's see, यहाँ चाहिँ पुलिसहरू के रहेछ, आउटसाइड फुडहरू अभाइल के अरे अलाउ छैन होइन। जस बाहिरबाट चाहिँ मलाई ठिकै लागिरहेछ, भित्र गएर हेरौँ, देखाउँछु तपाईँहरूलाई के। तपाईँहरू विराटनगर आउँदै हुनुहुन्छ भने म चाहिँ अहिले केही दिनको लागि, I'm like for 1 month I'm in Biratnagar. अनि म ट्राई गर्छु कि लाइक यहाँको खानेकुराहरू अब ठाउँहरू एक्सप्लोर गरौँ अनि share with you guys. अनि let's see. So म चाहिँ भित्र आइपुगेँ। अनि भित्रको एरियाहरू चाहिँ एकदम लाइक ठिकै छ, बच्चाहरूसँग आउनु खालको पनि अनि फ्यामिलीसँग आयो भने पनि राम्रो खालको छ है। अनि जो देख्न सक्नुहुनेछ, सो भाइबी कुल। जोस यहाँको सिनेरियो चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ ओभरअलमा। अनि कति धेरै कुराहरू रहेछ, अब फोटोहरूको लागि इभेन्टहरूको लागि पनि राम्रो रहेछ। जस्तो धरहराको यहाँ बनाएको रहेछ होइन। अनि स्वयम्भू, I guess स्वयम्भू नै होला, स्वयम्भूको पनि सानो स्ट्याचु बनाएको छ, गौतम बुद्धको गुम्बा जस्तो बनाएको रहेछ है। ओभरअलमा चाहिँ मलाई चाहिँ एकदम बबाल कुल लाग्यो होइन। अनि इभेन्टहरूको लागि पनि एकदम दामी नै छ। हामी चाहिँ अब पुलतिर जान्छौँ। अनि त्यसपछि गाइस पुलतिर गएर हामी एकछिन स्विमिङ गर्छौँ अनि खाजासाजा खान्छौँ। Will go back to home. हामी चाहिँ भित्र आइसक्यौँ। अनि त्यसपछि you can see this is the pool. अनि एकदम जस बबालै छ जस्तो लाग्यो मलाई, एकदम ठुलै छ, राम्रो लाग्यो मलाई होइन, जस वर्थ it. अनि एडल्टको चाहिँ it was 350 per person. अनि अब कस्ट्युमहरू लिने भने चाहिँ एक्स्ट्रा एक्स्ट्रा चार्ज रहेछ त्यसको, होइन। अनि ओभरअलमा चाहिँ मलाई एकदम दामी लाग्यो, देख्न सक्नुहुनेछ। त्यो भ्यू पनि एकदम, होइन, झन् अहिले गर्मी भएर मौसम पनि वाइल्ड राम्रो कुल देखिएको छ। अनि त्यही हो। गाइस, स्विमिङ गरेर सकियो अनि अब श्रद्धा पनि आएको थिएँ। अब हामी जाँदैछौँ, यहीँ क्याफे छ एउटा, अनि खाजासाजा खाने, अनि त्यसपछि गो ब्याक टु होम। अनि अब यो भिडियो चाहिँ एज सुन एज पोसिबल छिटो अपलोड गर्नेछौँ। जस ओभरअल चाहिँ मलाई दामी लाग्यो, रमाइलो लाग्यो, होइन, एफोर्डेबल प्राइसमा अब भाइब नै छ। अलराइट गाइज, हामी चाहिँ अहिले ड्रिम्स अफ गार्डनकै क्याफेमा छौँ, होइन। अनि भित्रबाट हेर्दाखेरि पनि एकदम रमाइलो छ है। अब जोस आँपको बोटहरू लगाइदिएर रहेछ, होइन, यहाँ, जसले गर्दाखेरि डेकोरेटेड अलिकति खतरा नै। अनि केबिनहरू पनि छुट्याएको रहेछ त्यहाँ चाहिँ। त्यो चाहिँ रिजर्भ थियो, हामी चाहिँ त्यहाँ बस्न लागेको थियौँ, तर सके हामी चाहिँ अहिले त्यहाँ बसिरहेछौँ। अनि बारहरू पनि दामी रहेछ। So it's kind of fun, मलाई एकदम रमाइलो लाग्यो अनि वर्थ it पनि लाग्यो। अनि लेट्स चाहिँ अब खाजाको प्राइसहरू के कस्तो रहेछ। So if you are visiting Biratnagar, अनि त्यसपछि this might be one of the best place to visit. जस इन्डियन बेस मेनु रहेछ, हल्का फुल्का नेपाली आइटमहरू, पिरो आलु, मुस्ताङ आलुहरू। अनि यतापट्टि गऱ्यो भने चाहिँ जस ड्रिङ्क्सको आइटमहरू रहेछ। मेन कोर्समा यस्तै नुडल सुडल, चाउमिनहरू, बिरयानीहरू, फ्राइड राइस। सो जस हामीले चाहिँ अब नुडल्स अनि भेज मोमो अनि एउटा पिज्जा अनि त्यसपछि फ्राइड राइस र अन्डा करी मगाएको थियौँ। हामी त्यति धेरै चाहिँ भोक लागेको थिएन, तर चारजना छौँ, त्यही भएर चाहिँ अब अलिकति खाजासाजा खाएर जाउँ। बेलुका म्याडमजी चाहिँ बिजी हुनुहुन्छ टिकटकमा। मेरो कालो सालो चाहिँ त्यही छ।